त्यसै गरी विगत उहाँ नेपाल व्यास नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्षको रूपमा आफ्नो कार्यभार सम्हालिसक्नुभएका एमाले जिल्ला कमिटीका वैकल्पिक सदस्य आदरणीय सुरेश कुमार श्रेष्ठलाई पनि खाला र अबिर ओढाएर पार्टीमा प्रवेश गराइदिनु हुन र स्वागत गरिदिनु हुन आदरणीय प्रमुख व्यक्तित्वमा हार्दिक
छिटो छिटो भन्नुहोस् है फेरि। बिग्रला।
उहाँहरूलाई हार्दिक स्वागत गर्दै यहाँ
33 सालदेखि मेरो काम सुरु भएको हो। त्यो मैले चाहिँ नि मेरो आफ्नो तागतले भ्याएको काम चाहिँ नेपाली काङ्ग्रेसलाई कसरी बनाउनुपर्छ भनेर चाहिँ बहुत जोडतोडका साथ लागेपछि 36 सालमा के अरे जनसङ्ग्रह भयो। जनसङ्ग्रहमा पनि हामी चाहिँ नि बडो मेहनतका साथ हाम्रो यो जिल्लाले जितेको पनि थियो। अन्य परिस्थितिले गर्दा पछि हामीले हार्यौँ। त्यसपछि अनि अब हामीले हार्यौँ, तर नेपाली काङ्ग्रेसले हारे पनि हामीले हारेनौँ, किनभने त्यो हामीलाई हराउने जो थियो उसँग हामी लडाइँ गर्न गएको थियौँ। त्यहाँ गइयो, त्यहाँ चाहिँ उहाँहरूलाई पनि अब पछि आएर चाहिँ नि हामीले बहुदल आयो, फेरि बहुदलमा हामी चाहिँ सङ्घर्ष गरियो। अनि राजाले घोषणा गरेपछि हामी किनभने लडाकुको रूपमा थियौँ त्यतिखेर, त्यसले गर्दा हामी कहाँ कहाँ गयौँ, के के भयौँ, तर आफ्नो ती गरिएका कामकाजहरू त कहिले पनि नभुल्ने रहेछ। र त्यहाँ किन जानु परेको थियो त भन्दाखेरि त्यहीँ गएर।